यस कार्यक्रमका सभापति प्राध्यापक डाक्टर एम बहादुर पौडेल छेत्रीज्यू र आजका प्रमुख अतिथि अग्रज शिक्षाविद, वरिष्ठ शिक्षासेवी जोर्ज जोनज्यू र मेरो पूजनीय बुबा हजुर, वरिष्ठ साहित्यकार, समाजसेवी, संस्कृतिसेवी श्री क्षेत्रबहादुर कुँवरज्यू र मेरो पूजनीय मम्मी मुवा हजुर, वरिष्ठ संस्कृति सेवी रामदेवी कुँवरज्यू र यहाँ भेला हुनुभएका सबैलाई र यस कार्यक्रममा आउनुभएका सबैलाई मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जो जति आउनुभएको छ, एकदमै हामीलाई माया गरेर आउनुभएको छ र तपाईँहरूको माया ममता आगामी दिनमा पनि यसरी नै पाइराख्ने एउटा म अपेक्षा गर्न चाहन्छु। र आज विशेष गरी बुवा हजुरको चाहिँ 78औँ जन्मोत्सव पनि रहेको छ, एकदमै शुभ घडी रहेको छ र बुवा हजुरलाई यो 78औँ जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र विगतका दिनहरूमा पनि बुवा हजुरको चाहिँ जन्मदिन मनाइएको छ र मनाउँदै आइरहेका छौँ। र प्रत्येक सरस्वती पूजाको दिन, विशेष गरी वर्षैपछि आउने सरस्वती पूजाको दिन, विशेष गरी श्री पञ्चमीको दिन बुवाको जन्मदिन आउने गर्छ र त्यही दिनलाई बुवाको, विशेष गरी बुवालाई चाहिँ हामीले चाहिँ शुभकामनाहरू चाहिँ आदान प्रदान गर्ने गर्दछौँ र बुवालाई शुभकामना दिइरहेका छौँ। र सरस्वती पूजाको दिनमा नै बुवा जन्मिसकेको हुनाले पनि हरेक वर्ष आउने सरस्वती पूजाको एउटा शुभ अवसरलाई समेटेर बुवा हजुरको चाहिँ जन्मदिन मनाउँदै हामी आइरहेका छौँ। र विशेष गरी म यो साहित्य सम्राट देशभक्त सिंह कुँवर सांस्कृतिक समाजका परिवारहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो कुरामा म प्रस्ट्याउन पनि चाहन्छु, यो सम्मान स्वरूप हाम्रो प्राध्यापक डाक्टर एम बहादुर पौडेल छेत्रीज्यू र प्राध्यापक डाक्टर कृष्णबहादुर केसीज्यू लगायत धेरै व्यक्तिहरू मिलेर चाहिँ साहित्यकार, पत्रकार र यस सञ्चार क्षेत्रमा काम गरिरहनुभएका सम्पूर्ण वरिष्ठ विद्वान व्यक्तित्वज्यूहरूले खोलिदिनु भएको संस्था हो। र त्यही भएको हुनाले पनि म उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जुन यो 2077 साल असार 1 गते मेरै जन्मदिनमा यो साहित्य सम्राट देशभक्त सिंह कुँवर सांस्कृतिक समाजको चाहिँ स्थापना भएको हो। र 2075 सालमा पनि यो अलौकिक कवि देशभक्त सिंह कुँवर प्रतिष्ठान नेपालको पनि स्थापना भएको हो। र दुईटा संस्था अहिले मेरो सम्मान स्वरूप उहाँ डाक्टर साहबहरूले चलाइदिइरहनु भएको छ। र यसलाई हरेक यो समाजको जनमानसमा विशेष गरी यहाँको परिवेशलाई अझ राम्रोसँग चाहिँ यसलाई चिनाउनको लागि र कला, साहित्य, सङ्गीत, पत्रकारिता र समाज सेवामा लाग्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई एउटा सम्मान गर्न पनि मिल्ने र एउटा संस्कृतिको जगेर्ना गर्न पनि मिल्ने एउटा शुभ अवसर देखिएको हुनाले यो संस्था गठन गरिएको र स्थापना गरिएको प्राध्यापक डाक्टर एम बहादुर पौडेल छेत्रीज्यू र प्राध्यापक डाक्टर कृष्णबहादुर केसीज्यू लगायत सम्पूर्ण यस परिवारभित्र आबद्ध सम्पूर्ण महानुभावहरूले, विशेष गरी यस संस्थाभित्र रहनुभएका सम्पूर्ण पद लिएर आफ्नो जिम्मेवारी लिएर जन्मिन, विशेष गरी आफ्नो जिम्मेवारी लिएर वहन गरिरहनुभएका सम्पूर्ण सदस्यज्यूहरूले पनि यसलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ खोल्नुभएको, त्यही भएको हुनाले चाहिँ म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यस समितिका, विशेष गरी यस संस्थाका पदाधिकारीहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
र आज मेरो कृतिको, विशेष गरी आहा कृतिको चर्चा परिचर्चा पनि भइरहेको छ र चर्चा परिचर्चा चाहिँ भइरहेको देख्दा सुन्दा मलाई एकदमै खुसी लागिरहेको छ, किनभने गएको माघ 12 गते पनि यो कृतिको लोकार्पण भएको थियो राष्ट्र ब्याङ्क चोकमा। र त्यसको अहिले समयपछि आज श्री पञ्चमीको दिनमा पनि यो कृतिको चाहिँ चर्चा परिचर्चा रहेको छ, किनभने श्री पञ्चमी आफैमा एउटा विद्याकी देवी, ज्ञानकी खानी, एउटा श्री पञ्चमी विशेष गरी सरस्वतीको एउटा अवसरलाई पनि मध्यनजर गर्दै आज यो कार्यक्रम गरिएको पनि यहाँहरूलाई म जानकारी दिन चाहन्छु। र मेरो जीवनलाई यहाँसम्म र तपाईँहरूको माझ यहाँसम्म आइपुग्नुको लागि चाहिँ अझ धेरै अवसरहरू, अझ धेरै चाहिँ एउटा सपोर्ट, प्रेरणा, हौसला चाहिँ दिने विशेष गरी बुवा हजुर चित्रबहादुर कुँवर र मुवा हजुर रामदेव कुँवरलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको आशीर्वाद र प्रेरणाले चाहिँ म अगाडि बढ्न सकिरहेको छु। आज म जुन ठाउँमा उभिरहेको छु यो सबै बुवा मम्मीको then हो र यो देनलाई चाहिँ मैले कहिले पनि भुल्ने छैन र जीवनमा अझ अगाडि म बढ्नेछु, कला, साहित्य, सङ्गीत, पत्रकारितामा अझ अगाडि बढ्नेछु र मेरा धेरै कृतिहरू रहेका छन्। मैले कृतिहरू अझै निकाल्न पाइरहेको छैन र त्यसलाई चाहिँ बिस्तारै तपाईँहरूको माझमा ल्याउनेछु र असङ्ख्य कृतिहरू रहेका छन् र जुन कृतिहरू चाहिँ धेरै कृतिहरू त विशेष गरी 30वटा जति काव्यका कृतिहरू त हाम्रो विजय नेपालजीले पनि, पत्रकार विजय नेपालजीले पनि टाइप गरिसक्नु भएको छ, उहाँको कम्प्युटरमा पनि सेभ रहेको छ र अन्य प्रेसहरूमा पनि मेरा कविताहरूका काव्यहरू, विशेष गरी कविताका काव्यहरू रहेका छन्, त्यो पनि म जानकारी गर्न चाहन्छु। र ती कृतिहरूलाई चाहिँ बिस्तारै मैले जनमानसमा ल्याउने एउटा बाटो खोजिरहेको छु र जनमानसमा छिटै ल्याउने एउटा प्रयत्न पनि गरिरहेको छु, कोसिस गरिरहेको छु। हेरौँ भोलिका दिनहरूले ती कृतिहरू तपाईँहरूको माझमा आउनेछन्, ती कृतिहरू, र आएपछि तपाईँले ती कृतिहरूलाई मूल्याङ्कन गर्नुहुनेछ। र मलाई घर परिवार बाहेक अलिकति सपोर्ट गर्ने तपाईँहरू नै हो र विशेष गरी संस्थाका अध्यक्ष प्राध्यापक डाक्टर एम बहादुर पौडेल छेत्रीज्यूले पनि धेरै सपोर्ट गर्नुहुन्छ र उहाँको हौसला प्रेरणा पनि एकदमै महत्त्वपूर्ण रहेका छन्। र हाम्रो मेगा एफएमका परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु र सञ्चार क्षेत्रमा अगाडि बढ्नको लागि चाहिँ हाम्रो अम्बिका बहिनी, अञ्जना बहिनी, हाम्रो विद्या दिजु, बिन्दा दिजु र हाम्रो बद्री भिनाजु, हाम्रो विशेष गरी अझ एकदमै मेरो आत्मीय मित्र विजय नेपालजीलाई पनि म धन्यवाद दिन चाहन्छु। र पछिल्लो पटक डिजाइनबाट विशेष गरी यो मेरो आहा कृतिमा अलिकति आहा कृतिलाई अझ आहा बनाउनको लागि सिँगार पटार चाहिँ हाम्रो यो डिजाइनमा चाहिँ हाम्रो दीपक सारू मगर भाइजीलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँको पनि एउटा महत्त्वपूर्ण योगदान रहेको छ र अलिकति उहाँले चाहिँ अलिकति कसेर अलिक राति राति अबेरसम्म नबसिदिएको भए सायद त्यो कृति 12 गते विमोचन गर्न अलिकति गाह्रै हुन्थ्यो जस्तो मलाई पनि लाग्छ। र यहाँ धेरै हुनुहुन्छ मलाई सपोर्ट गर्ने, पोखरामा विशेष गरी सबैले मलाई माया गर्नुहुन्छ। केही व्यक्तिहरू निस्कनु त स्वाभाविक हो, हरेक देउताको पालामा पनि केही व्यक्तिहरू निस्केका थिए, चाहिँ हैरानी परेसानी गर्ने त निस्किन्छन्, निस्किरहन्छन्। त्यो एउटा त्यसलाई मैले सामान्य रूपमा लिन्छु, एउटा त्यसलाई चाहिँ म अवसरको रूपमा पनि लिन्छु, किनभने त्यो भएन भने पनि हामीले केही गर्न सक्दैनौँ। केही न केही एउटा कमेन्ट गर्ने मान्छेहरू चाहिन्छ। जब समाजमा सबैले राम्रो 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 भन्दै गए, सबैले चाहिँ माया मात्रै गरे भने पनि खासै प्रगति गर्न अझ आफूलाई चाहिँ थाहा हुँदैन, कसरी अझ म अगाडि बढिरहेको छु र मलाई चाहिँ कसरी अझ अगाडि रहने भने त्यो आफ्नो चाहिँ एउटा निखारता ल्याउनु पनि अलिकति गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। र केही व्यक्तिहरू निस्किनु पनि पर्छ, निस्किरहेका पनि छन्, त्यसलाई मैले सामान्य रूपमा लिएको छु, रमाइलो लाग्छ। त्यो व्यक्तिहरू चाहिँ निस्किँदाखेरि चाहिँ रमाइलो लाग्छ। र तपाईँहरूले बुझिसक्नु भएको छ, मेरा कृतिहरू, मेरा दस्तावेजहरू नै तपाईँहरूको सामु आइसकेका छन्, ती दस्तावेजहरूले नै बुझिसकेका छन् र बुझाइसकेका छन्। र म यो भन्न चाहन्छु कि मेरो कृतिहरू धेरै रहेका छन् र प्रेसमा अहिले 10-8वटा जति प्रेसमा मेरो कृतिहरू गइसकेको छ र त्यसलाई चाहिँ विशेष गरी त्यसलाई शुद्धाशुद्धिको भागबाट, विशेष गरी चाहिँ एउटा पक्षबाट मिलाउनको लागि चाहिँ प्राध्यापक डाक्टर एम बहादुर छेत्रीज्यू लागिराख्नु भएको छ। र यो कृति निकाल्ने काम चाहिँ के हो भने हरेक कुरा आर्थिक, भौतिक, सामाजिक क्षेत्रबाट सम्पन्न भए तापनि त्यसलाई चाहिँ विशेष गरी त्यसलाई अलिकति परिमार्जित गरेर ल्याउनको लागि अलिकति टाइम लाग्ने रहेछ र कृतिहरू धेरै भएको हुनाले पनि यसलाई मैले चाहिँ अलिकति समय लागेको छ र त्यो पनि म तपाईँहरूको लागि जानकारी दिन चाहन्छु। र मैले हरेक समय एकदमै धेरै चाहिँ समय चाहिँ मैले साहित्यलाई नै दिँदै आइरहेको छु र दिने गर्छु। कतिपय यो आहा कृतिमा म के भन्न चाहन्छु भने मैले त्यो चन्द्रावती भन्ने चाहिँ लघु खण्डकाव्य पनि लेखेको छु है। त्यो 17 मिनटमा लेखिएको हो। राति 11 राति चाहिँ 1:43 बजेबाट स्टार्ट गरेको 2 बजे चाहिँ यसको समापन भएको थियो। त्यो मनमा मेरो कुरा, विशेष गरी म तपाईँलाई के भन्न चाहन्छु भने मनमा मेरो कुरा आउने बित्तिकै त्यो कृति, त्यो कविताहरू होस्, कथा होस्, त्यो मैले लेखिहाल्छु। एउटा गीत के छ भने मेरो गीतको बारेमा पनि भन्न चाहन्छु। अन्जु पन्तसँग मैले गाएको गीत थियो चाहिँ रातो चुरामा भन्ने। त्यो गीत चाहिँ अलिकति अगाडि हो, यो 74 सालमा, 73-74 सालतिर हो। यो म बाइकमा राति साँझ पख हिँडिरहेको थिएँ। यो असारको महिना रहेको थियो, पानी झमझम परिरहेको थियो र चाहिँ त्यो गीत मेरो बाइक कुदाउँदै कुदाउँदै चाहिँ म अलिकति बाइकमा हिँड्न मनपर्छ मलाई, अलिकति सवारी साधन मलाई मनपर्ने साधन चाहिँ बाइक नै हो, किनभने जहाँ पनि छिटो छरितो पुग्न सकिने र आफूलाई चाहिँ अलिकति त्यो साधन चाहिँ त्यो मनपर्छ मलाई। अनि पानी परिरहेको थियो, झ्याप्प त्यो दिमागमा आयो, त्यो गीत के मेलोडीसहित आयो, शब्दसहित आयो। त्यसपछि म बाइक त्यो काजी पोखरीभन्दा अलिकति तल एउटा कर्नरमा त्यो फलेपाटन आइपुग्ने एउटा ठाउँ रहेको छ, त्यो कर्नरमा बाइक रोकेँ र त्यहाँ कम्पोज गरेँ, मैले मोबाइलमा रेकर्ड गरेँ र मोबाइलमा चाहिँ पानी परिरहेको हुनाले चाहिँ त्यसलाई चाहिँ अब ज्याकेटले छोपेर, मोबाइललाई छोपेर चाहिँ मैले गीत त्यहाँ रेकर्ड गरेँ, रफ गीत त्यहाँ रेकर्ड गरेँ र त्यसको केही हप्तापछि म काठमाडौँ गएर रेकर्ड गरेँ। त्यो गीत चाहिँ मैले र अन्जु पन्तले गाएका छौँ। त्यो गीत आउन पनि बाँकी रहेको छ, त्यसको शब्द र सङ्गीत मेरो रहेको छ। यो जानकारी पनि तपाईँहरूलाई दिन चाहन्छु कि कसरी चाहिँ त्यो गीत आयो भन्ने कुरा। र आहाको कुरा पनि भन्न चाहन्छु म। आहा कसरी आयो भन्दाखेरि चाहिँ केही वर्ष अगाडि, 2 वर्ष अगाडि चाहिँ आहाको कृति कसरी लेखेँ भन्दाखेरि चाहिँ त्यो मैले चाहिँ सामाजिक सञ्जालमा विशेष गरी फेसबुक चलाउँदै गइरहेको थिएँ। यो आहाको बारेमा थोरै कन्टेन्टहरू आयो र आहाका शीत, विशेष गरी शीत काव्यका केही खण्ड के चाहिँ त्यो जानकारीहरू आयो र चाहिँ हाम्रो पाल्पा क्याम्पस प्रमुखका पुष्कर राज अथक रेग्मीले लेख्नु भएको रहेछ। त्यो उसको परिकल्पनाकार हो, नेपालको प्रथम परिकल्पनाकार हुनुहुन्छ उहाँ शीत काव्यको। उहाँले लेख्नु भएको त्यो जानकारी चाहिँ मैले त्यो फेसबुकमा पढ्ने मौका पाएँ। अनि मलाई अलिकति मन पऱ्यो। 8वटा अक्षरमा चाहिँ एउटा कविता लेख्नु पर्ने रहेछ। 2 2 2 2 4वटा लाइन हुन्छ, दुई दुई अक्षरका 8वटा लाइनमा कुरो पनि पुऱ्याउनु पर्ने र चाहिँ 8वटा अक्षरमा कविता पनि सक्नुपर्ने। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई अलिकति युनिक लाग्यो त्यो कविता चाहिँ। र मैले चाहिँ त्यो कवितालाई चाहिँ लेख्ने प्रयास गरेँ, लेख्दै गएँ। लेख्दै गएपछि चाहिँ कति भयो भने 1414वटा र चाहिँ त्यो सिट तयार भयो। त्यो अलिकति मलाई अचम्म लाग्थ्यो कसरी तयार भयो म आफूलाई थाहा छैन, तर लेख्दै गएपछि त्यो तयार भइहाल्यो। त्यसपछि मैले चाहिँ पुष्करजीलाई पाल्पामा विशेष गरी फोन नम्बरबाट मार्फत चाहिँ उहाँलाई चाहिँ मैले कन्ट्याक्ट गरेँ र मेरो कृतिको बारेमा भने उहाँले चाहिँ पठाइदिनुहोस् भन्नुभयो र कृति मैले पाण्डुलिपि हाम्रो विजय नेपालजीले टाइप गर्नुभयो र उहाँले चाहिँ प्रिन्ट पनि हानिदिनु भयो। त्यो उहाँको छोरी अलिसा रेग्मी पनि उहाँ चाहिँ बहिनी विशेष गरी चाहिँ मार्फत चाहिँ त्यो कृति चाहिँ मैले पठाएँ र पठाएपछि त्यसको केही हप्तापछि उहाँको त्यो उहाँले चाहिँ हेर्नुभएको, मैले पठाएको कृतिलाई हेर्नुभएको रहेछ र हेरिसकेपछि अनि खबर पनि आयो र कृति पनि त्यो पुरानो पाण्डुलिपि पनि आयो र उहाँले चाहिँ निकाल्नुपर्छ भन्ने एउटा चाहिँ मलाई प्रेरणा दिनुभयो। त्यसपछि मैले निकाल्छु भन्ने थिएँ, अलिकति समय लाग्यो र गएको यो माघ 12 गते चाहिँ त्यसको विमोचन गर्ने, विशेष लोकार्पण गर्ने अवसर जुट्यो र लोकार्पण गरिसक्यो र यहाँहरूको माझ पनि त्यो कृति आइसकेको छ। यो चाहिँ मैले यो कृति चाहिँ भोल्युम पनि अलिक मोटो भइरहेको छ, 420 पेज लगभग यो कृतिमा रहेको छ र यो कृति का कविताहरू विशेष गरी हाम्रो दीपक भाइ यहीँ हुनुहुन्छ, उहाँलाई पनि सोध्न सक्नुहुनेछ। जुन यो सिट बाहेक त्यहाँ भएका अगाडि पछाडि नन पेजका कविताहरू चाहिँ त्यही कम्प्युटरमा उहाँले शीर्षक एउटा भन्नुहोस् मैले भने र उहाँले शीर्षक भन्नुभयो र शीर्षक अनुसार र शब्द अनुसार त्यही ठाउँको ठाउँ त्यही चाहिँ कविताहरू पनि लेखिएको छ। त्यो पनि एउटा जानकारी दिन चाहन्छु तपाईँलाई। अहिले रमाइलो अनुभूति भएको छ। त्यो त्यसरी चाहिँ यो नन पेज चाहिँ जुन शीत काव्य पछाडि रहेका केही बोनस कविताहरू भन्ने कविताहरू, धेरै कविताहरू त्यहाँ चाहिँ त्यसरी जन्मिएका छन् त्यो यो कृतिमा। र यो चाहिँ मैले यो कृति चाहिँ अलिकति आफूलाई पनि अनौठो लागिरहेको छ एकदमै। त्यो मलाई के लाग्छ भने कुनै पनि कुराले मलाई छोयो भने बरु मलाई त्यो सिर्जना गरिहाल्नु मन लाग्छ र सिर्जना गरेपछि मलाई चाहिँ त्यो सिर्जनाले चाहिँ अलिकति मलाई प्रेरित गर्छ र गरेपछि मैले त्यसलाई निकाल्न मन लाग्छ र मैले बजारमा चाहिँ ल्याउने एउटा बाटो देखिरहन्छु र सकभर मैले ती कृतिहरूलाई यहाँहरूमाझ ल्याइरहेको पनि छु। र यो कृतिमा 1414वटा शीतहरू रहेका छन्। र यसमा जानकारी पनि के दिन चाहन्छु भने 1008वटा शीत लेख्नेलाई शीत ईश्वर उपाधि पनि दिने एउटा चाहिँ यो शीत काव्य समाज नेपालले चाहिँ एउटा ऊ राखेको छ, विधानमा आफ्नो कुरा उल्लेख राखेको छ। एउटा त्यही विधानको नियमअनुसार चाहिँ मैले चाहिँ गएको 12 गते शीत ईश्वर उपाधि पनि मैले पाएको छु। यो कुरा पनि जानकारी गर्न चाहन्छु। यो कृति चाहिँ आफैमा एउटा चाहिँ एकदमै ऐतिहासिक रहेको छ, अमूल्य रहेको छ। किनभने थोरै संरचनामा कविता लेख्न गाह्रो हुन्छ, तर चाहिँ यो 1414वटा कसरी लेखियो आफैलाई चाहिँ अचम्म लाग्छ। हाइकु पछि हाइकु चाहिँ 17 अक्षरमा लेखिन्छ, 5 7 5 17वटा अक्षरमा हाइकु लेखिन्छ भने हाइकु पछाडिको अलिकति थोरै अक्षर भएको संरचना अहिलेसम्मलाई यो सिद्ध नै हो जस्तो मलाई लाग्छ। तैपनि यहाँ विज्ञहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, तपाईँहरूले पनि पत्ता लगाउन सक्नुहुनेछ। र यो कृतिमा धेरै कुराहरू रहेका छन्, यसमा खर्च पनि धेरै रहेको छ, किनभने किताबको भोल्युम पनि मोटो रहेको छ। र हामी साहित्यकारहरूलाई विशेष गरी के छ भने अलिकति खर्च वर्चको पनि कुरा आउने गर्छ। सिर्जनाहरू त धेरै छन्, त्यसलाई सबै बजारमा ल्याउनु पर्दा त्यसमा चाहिँ अलिकति लगानी पनि गर्नुपर्ने हुन्छ र त्यसमा खट्नुपर्ने हुन्छ। यो कुरा चाहिँ यो क्षेत्रमा लागेकोले मात्रै बुझ्ने गर्छ जस्तो लाग्छ। घर परिवारमा मलाई बुझ्ने भनेको चाहिँ बुवाले, बुवापछि मम्मी र अन्य परिवारले चाहिँ अब बुझ्ला, बुझ्दैछन्। र चाहिँ यो के किन यसरी चाहिँ यसमा यो साहित्य क्षेत्रमा चाहिँ अलिकति साहित्यकारहरू विशेष गरी यसमा लागिरहनुको साहित्यकारहरूलाई चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ निराशा पनि लाग्न सक्छ। मैले धेरै यसमा लागिरहेको छु, मलाई चाहिँ घर परिवारले बुझेनन्, समाजले बुझेन भन्ने कुरा पनि हुनसक्छ। तर के रहेछ भने हाम्रो अहिलेको समाज चाहिँ के कतातिर गइरहेको छ भने आर्थिक स्थिति उसले कसरी प्रगति गर्यो त्यतातिर गइरहेको छ हाम्रो समाज। र फलानु चाहिँ अमेरिका गयो अरे, जापान गयो अरे, बेलायत गयो अरे, अथवा अलिकति राम्रो मुलुकमा गयो अरे, यति लाख रुपियाँ महिनाको पठाउँछ अरे नि त भन्ने चाहिँ हामीमा त्यो समाजभित्र त्यो खालको एउटा अहिले चाहिँ प्रभाव रहिरहेको छ। त्यो प्रभावमा परिरहेकाहरूले चाहिँ साहित्य क्षेत्रमा चाहिँ लागेका व्यक्तिहरूलाई चाहिँ विशेष गरी त्यति चाहिँ त्यसलाई राम्रो हो भने तापनि त्यसमा लागेको चाहिँ त्यति रुझाएको चाहिँ मैले अनुभव गर्न पाएको छु। किनभने मेरो आफ्नै इष्टमित्रहरूबाट पनि मैले त्यो भोग्दै आइरहेको छु। ए अमेरिका गयो भने महिनाको 4 लाख पठाउँछ अरे नि त, 3 लाख पठाउँछ अरे भन्ने नि ओहो कति राम्रो प्रगति गरेछ, यो चाहिँ यो धेरै राम्रो हो, अब चाहिँ व्यवहारिक भएछ, चाहिँ अब घर परिवारलाई बुझ्ने भएछ भन्ने हुन्छ। किताब निकाल्यो अरे, खर्च गर्यो अरे भन्दाखेरि चाहिँ के हुन्छ भने त्यो समाजभित्र पनि त्यो के रहेछ भने बुझ्ने त बुझिरहेको छ, तर नबुझ्ने हाम्रो चाहिँ पैसा मात्रै सब थोक हो, पैसा बिना चाहिँ केही होइन भन्ने स्वभावका आफन्तहरूलाई चाहिँ त्यो त्यति मन पर्दो रहेछ। त्यो मैले पनि अनुभव गरेको कुरा हो। र यी कुरालाई पनि मध्यनजर गर्दै विशेष गरी यो कुरालाई चाहिँ विशेष गरी बुवाले चाहिँ ध्यान दिएर र बुवाले चाहिँ आफै साहित्यकार भएको कारणले पनि बुवाले मलाई सपोर्ट गर्दै आइरहेको छ र बुवाले सपोर्ट गरेको कारणले पनि यहाँको माझ मैले कृतिहरू धमाधम निकाल्न सकिरहेको छु। र अब आउने कृतिहरू पनि धेरै कृतिहरू पनि बुवाले चाहिँ निकालिदिन्छु भनिराखिसकेको छ, तर चाहिँ निकालिदिन्छु भने तापनि त्यसलाई चाहिँ त्यो व्यवस्थापन गर्नलाई अलिकति समय लाग्ने गर्छ। किनभने धेरै कृतिहरू भएको कारणले चाहिँ हाम्रो प्राध्यापक डाक्टर यामबहादुर पौडेल छेत्री सरले पनि चाहिँ हेरिराख्नु भएको छ। यसलाई शुद्धाशुद्धिको लागि यसलाई चाहिँ कसरी कुन पहिला कुन कृति ल्याउने भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। र अब तपाईँहरूलाई म एउटा के के जानकारी दिन चाहन्छु भने अबको मेरो कृति चाहिँ उपन्यास रहेको छ। अब आउने कृति, यो आहा पछाडि आउने कृति मेरो उपन्यास रहेको छ। र उपन्यास चाहिँ मैले चाहिँ अब भ्याएसम्म वैशाख नभए चाहिँ मेरो आफ्नो जन्मदिनमा यहाँको माझ ल्याउने एउटा सोच गरिरहेको छु। हेरौँ समयले कहाँ पुर्याउँछ। चाहिँ सकभर चाहिँ त्यो समयमा मैले चाहिँ यहाँको माझ चाहिँ उपन्यास बजारमा ल्याएर यहाँहरूको उपन्यास पढ्ने जुन एउटा खुल्दुलीलाई मैले मेट्ने एउटा प्रयास पनि गर्ने जमर्को गरिरहेको छु। कुरा धेरै छन्। अब बुवा हजुर चाहिँ ले जुन एउटा के छ भने बुवा हजुरका गीतहरू पनि धेरै रहेका छन्। म जानकारी दिन चाहन्छु, हिमालको परे काखैमा घर, रमाइलो परे छमेर पोखरा भन्ने गीत सुपरहिट गीत जुन प्रेमराजा महतले गाइसकेको हो, मेरो कान्छो मामा बस्नुहुन्छ। त्यो गीत चाहिँ एक पालामा बुवाको पालामा सुपरहिट गीत हो। त्यो गीतलाई मैले रिमिक्स पनि गरेको छु, यो जानकारी पनि दिन चाहन्छु। तर मैले बजारमा चाहिँ किन ल्याएको छैन भने त्यसलाई भिजुअल गरेर अलिकति सुन्ने भन्दा पनि हेर्नेको जमाना रहेको छ। त्यो कारणले चाहिँ त्यो एउटा समय कुनै दिन आएछ भने त्यो गीत चाहिँ मैले बजारमा निकालौँला भन्ने सोचमा छु। तर रेकर्ड त भइसकेको हो र त्यसलाई चाहिँ बजारमा ल्याउन मात्रै, विशेष गरी सार्वजनिक गर्न मात्रै बाँकी रहेको छ। त्यो गीत चाहिँ बजारमा आउनु पनि पर्छ। बुवाका पुराना गीतहरू छन्, 10-12वटा गीतहरू छन्, एकदमै राम्रा गीत, उत्कृष्ट गीत रहेका छन्। बुवालाई म एउटा कुशल गीतकारको रूपमा पनि मैले हेर्दछु र बुवालाई एउटा नेपालको राम्रो गीतकारको रूपमा पनि मैले भन्दछु। किनभने यो सबै कुरा मलाई यो झुकाव, यो साहित्य क्षेत्रमा झुकाव भएको कारण के हो भन्दाखेरि चाहिँ बुवाको कारणबाट। बुवाले चाहिँ किताबहरू लेख्ने, कविताहरू नलेखेको भएदेखि खासै यो क्षेत्रमा म नहुन पनि सक्थेँ। म मामाले चाहिँ गीत नगाएको भए। हाम्रो परिवारमा के थियो भने मामा आइसिन्थ्यो मजुरी पाटनमा, अनि मामाले आएपछि बुवाले गीत लेख्ने, अनि मामाले वहीँ गीत लय बनाउने, विशेष गरी त्यसलाई लय भन्छ, अहिले त सङ्गीत भन्ने चलन हुन्छ, विशेष गरी लोकगीतलाई, लोकगीतमा विशेष गरी लय भाका भन्ने चलन पनि छ है। त्यो यो पुरानो एउटा ठेट मौलिक शब्द पनि हो र लय भाका भन्नु पनि सङ्गीत हो। मामाले सङ्गीत गरिसिन्थ्यो र बुवाले गीत लेखिसिन्थ्यो। अब त्यो गीतहरू चाहिँ रेडियोबाट रेकर्ड भएर आउँदाखेरि चाहिँ मलाई पनि त्यो गीत त्यस्ता खालको गीतहरू गाउन पाए हुन्थ्यो, निकाल्न पाए हुन्थ्यो भन्ने एउटा चाहिँ मनमा एउटा चाहिँ जोस आउँथ्यो र त्यो जोस अनुसार मैले चाहिँ त्यो गीत सङ्गीत पनि मैले निकालेँ। 2052 सालमा इन्ट्री एल्बम मैले निकालेको छु। त्यो इन्ट्री एल्बममा 10वटा गीत रहेका छन् र त्यो गीत अहिले छ, अहिले चल्ने गीतलाई त्यो बेलामा मैले निकालेको रहेछु। र त्यो बेलामा के भन्थेँ भने चाहिँ यो लोकगीत पप गीतहरू, विशेष गरी लोकगीतलाई चाहिँ अलिकति ड्रम हानेर अलिकति मोडर्नाइज चाहिँ मैले गरेको सुरुवात त्यो बेलामा 52 सालमा। अन्य कलाकारले पनि गर्नुभयो होला, तर मैले एल्बममा, सोलो एल्बममा त्यो बेलामा चाहिँ मैले गरेको थिएँ। अनि त्यो केही चाहिँ अब त्यसमा लाग्नुभएका केही अब अलिकति विशेषज्ञज्यूहरूले चाहिँ यो लोकगीत कतै यो विशेष गरी यो पप गीत हो कि लोकगीत हो, यसलाई चाहिँ के भन्ने भन्ने खालको कुरा पनि गर्नुहुन्थ्यो। उहाँले भनेको कुरा ठिक हो र त्यसलाई मैले नयाँ प्रयोग गरेको हुँ भन्ने चाहिँ मैले जानकारी दिएको थिएँ त्यो त्यति बेला। र अहिले त्यही प्रयोग नै अहिले बजारमा छ्यापछ्यापी आइरहेका छन्। र मैले के लाग्छ भने मैले 20-30 वर्ष पछाडि आउने चाहिँ त्यो सिर्जनाका चाहिँ त्यो इन्स्ट्रुमेन्टहरू त्यो बेलामा पनि मैले प्रयोग गर्न खोजेको रहेछु र त्यो बेलामा मैले बनाएका मेलोडीहरू, त्यो बेलामा बनाएका मेलोडीहरू अहिले आइरहेका छन् भने त्यस्तै त्यस्तै टाइपका प्याटर्नका मेलोडीहरू चाहिँ अहिले आइरहेका छन्। भनेपछि मैले 30 वर्ष पछाडि आउने जुन गीत सङ्गीतहरूको एउटा शैलीलाई 30 वर्ष अगाडि नै मैले निकालेको रहेछु भन्ने कुरो म आफैले पनि महसुस गर्न पाएँ। र त्यसबाट मैले के सिकेँ भने हामीले चाहिँ समाजलाई बुझ्न सक्यौँ र समाजलाई परिवर्तन गर्न सक्यौँ र समाजमा बसेका मान्छेहरूको स्वभाव अनुसार हामीले चाहिँ सिर्जनाहरू निकाल्न सक्यौँ भने हामी अगाडि बढ्न सक्ने रहेछौँ भन्ने पनि लाग्छ। र यहाँ धेरै हुनुहुन्छ चाहिँ विशेष गरी चाहिँ यहाँ विद्वानहरू धेरै हुनुहुन्छ। हाम्रो चाहिँ समाजसेवी, वरिष्ठ समाजसेवी, स्वास्थ्यसेवी हुनुहुन्छ विश्वमोहन गौतमजी। र उहाँले पनि के गर्नुभएको छ भने विगत लामो समयदेखि स्वास्थ्य र शिक्षामा पनि विशेष गरी यो समाजसेवामा चाहिँ काम गर्दै आउनुभएको छ। उहाँ एकदमै, उहाँबाटै हामीले के सिक्नुपर्छ भने उहाँ युवा हो, एकदमै युवामा हुने जस्तै उहाँ यो उमेरमासम्म आइपुग्दा पनि एकदमै छ, एकदमै एक्टिभ, हरेक कार्यक्रममा चाहिँ गइदिने र हरेक कार्यक्रममा चाहिँ भाग लिएका चाहिँ हरेक विशेष गरी त्यहाँ आउनुभएका स्रष्टाहरूलाई विशेष गरी एकदमै माया ममता दिने, हौसला प्रेरणा दिने उहाँले गर्नुहुन्छ। र उहाँले चाहिँ अहिले यो उहाँको नितान्त अहिले चाहिँ यो स्वास्थ्य सेवा र समाज सेवामा लागिरहनु भएको छ। त्यो लागिरहेको प्रतिफल पनि उहाँले पाइरहनु भएको छ। एकदमै चाहिँ समाजलाई एउटा छुट्टै किसिमको योगदान पनि रहेको छ र त्यसको लागि पनि म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँ जस्तो मान्छे एउटा समाजलाई पनि चाहिन्छ र उहाँ जस्तो मान्छे विशेष गरी यो समाजमा आइरहन् भन्ने पनि मलाई लागिरहेको छ र म यो चाहन्छु पनि। र अन्तिममा म आइरहेको छु र तपाईँलाई के भन्न चाहन्छु, आज बुवाको 78औँ शुभ दिन रहेको छ, जन्मोत्सव रहेको छ र जन्मोत्सव एकदमै खुसियाली यहाँ माहौल रहेको छ, एकदम खुसी लागिरहेको छ मलाई। र यो खुसीमा बुवालाई चाहिँ म धेरै शुभकामना दिन चाहन्छु। बुवाको अझै यसरी नै वर्षौँ वर्ष, धेरै वर्ष चाहिँ हामीले जन्मोत्सवहरू मनाइरहन पाऊँ। यो समाजलाई विशेष गरी साहित्य सम्राट देशभक्त सिंह कुँवर सांस्कृतिक समाजलाई पनि म धन्यवाद दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएकोमा। र नेपालको विशेष गरी साहित्य इतिहासमै आठौँ शीतकाव्य सङ्ग्रहको बारेमा पनि तपाईँले जानकारी पाइसक्नुभयो, मैले राखेँ। र अन्तिममा सबैलाई एकमुष्ट रूपमा चाहिँ धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमबाट मेरो केही शब्द, केही भनाइ यत्तिकै बिट मान्न चाहन्छु। नमस्कार।